किन पृथ्वी पथको बारेमा कुरा गर्नु पर्यो त भनेर सुरु गर्दाखेरि नै रिसेन्टली तपाईहरुले समाचार कतिको हेर्नुहुन्छ, तर नेपालको प्रधानमन्त्रीले के सोध्नुभयो भने के हो पृथ्वी पथ भने, पृथ्वी पथ चढेर कहाँ पुगिन्छ, पोखरा पुगिने हो भनेर सोध्नुभयो। त्यसकारण जब नेपाल राष्ट्रको प्रधानमन्त्रीलाई नै थाहा छैन कि पृथ्वी पथ के हो, बाँकी हामीहरूसँग के आश रह्यो कि पृथ्वी पथ जुन हाम्रो देशको प्रधानमन्त्रीलाई नै थाहा छैन। र अर्को कुरा यो बीचमा जतिखेर यो किताब लेख्ने कुरा भइरहेको थियो त्यतिखेर यो सबै अहिले जुन समाजमा घटिरहेका घटना छन् र डिफ्रेन्ट डिफ्रेन्ट वादीहरूको बीचको जुन लडाइँ अहिले भइरहेछ त्यो सुरु भइसकेका थिएन। र त्यो सुरु नहुँदाखेरि अब अहिले यो किताब विमोचन गर्ने बेलामा हामीहरूले यसरी किताब विमोचन गर्नु पर्यो कि यो वाक स्वतन्त्रता र पूर्ण प्रेस स्वतन्त्रता भएको देशमा विज्ञापन नगरिकन, हल्ला नगरिकन चुपचाप लागेर यो प्रोग्राम गर्नु पर्यो। त्यो भन्नुको कारणै के हो भन्दाखेरि नेपाल राणातन्त्रबाट गाणातन्त्रमा गएर अड्क्यो। अनि हामीहरूले यत्रो वर्ष लगाएर ल्यायौँ चाहिँ के त भन्दाखेरि सिधै गाणातन्त्र। अब यसबाट निस्किने चाहिँ कसरी त हुन्छ नि? सहरमा तपाईँले देख्नुभयो छटपट्टि ढुङ्गा हानाहान, के अरे हात हालाहाल सबै देखिसक्नुभयो। निस्किने के गरी भन्नको लागि यो पृथ्वी पथको यो विचार लेखिएको हो। किनभने देश हामीलाई जसले दिएको हो उपदेश हामीले उसैको सुन्ने हो र जसको देश उसकै उपदेश र पृथ्वी पथ अन्तर्गत के के हुन्छ भन्नको निम्ति पनि र पृथ्वी पथको प्रयोग आजको समसामयिक नेपालको परिप्रेक्ष्यमा कसरी प्रयोग हुन्छ र यो जुन गणहरूको डिभाइड एन्ड रुलको जुन नीति अपनाएर नेपालीहरूलाई विभिन्न तब्का तब्कामा जुन डिभाइड गरेर रुल गर्ने यिनीहरूको जुन तरिका छ त्यसलाई पृथ्वी पथले युनाइट एन्ड लिड, एकीकरण गरेर नेतृत्व गर्न सिकाउनेछ। अनि सँगसँगै यही बिचमा अर्को चिज पनि के भयो भने एउटा आक्षेप लाग्यो मेरो गुरुदेवलाई कि जगमान गुरुङलाई चाहिँ राजनीति आउँदैन भनेर धेरैले भने। गुरुले त्यही भएर ल मलाई राजनीति आउँदैन, म तिमीहरूको सडकमा आउँदा पनि आउँदैन भनिदिनु भयो। र यो जुन प्राज्ञिक मञ्च छ, यो मञ्चमा विचार एउटा सम्प्रेषण गर्न लागेको हामीले, त्यो विचार सम्प्रेषण सिधै महाराज धिराज सरकारको मुखबाट निस्केको छ कि अबको समय पृथ्वी पथ हो भनेर। जब देशको राजाले सुनको कटोरा लिएर हामी भिख माग्ने भयौँ, यसबाट निस्किनको लागि हामीलाई पृथ्वी पथ अगाडि खाली छ भन्दा भन्दै सडकमा मैले देखेको एकजनाले पनि पृथ्वी पथको कुरा गरेन, के के अन्य अन्य कुरा गरे, त्यसै पृथ्वी पथको कुरै गरेन। र यो पृथ्वी पथको कुरा नगरिनुको पछाडि हाम्रो स्मृतिमा विगत 20 वर्षदेखि निरन्तर रूपमा एकोहोरो रूपमा एउटै मात्र कथा सुने भएर पनि हाम्रो अलिकति सामाजिक एमनेजिया, त्यो एउटा बिर्सनातिर हामी गएको हो। तर तपाईँहरूले विचार गर्नुभयो भने 2046 सालदेखि नै पृथ्वी पथ आल्टा टाल्टा टाल्टा गरिरहेको छन् यिनीहरूले। भनेको नेपाल राष्ट्रको 35 वर्षको इतिहास पाठ टिप्पणी हुने कि इतिहास हुने भन्ने चिज अब हाम्रो हातमा छ। अब यिनीहरूले आएर बिचमा जे जे गर्न खोजे, यिनीहरूलाई गर्न दिएको के थियो भन्दाखेरि 2046 सालमा जब यिनीहरूले 36 सालमा चुनाव हारिसकेका थिए, चुनाव हारेर नेपाली जनताले यिनीहरू चाहिँदैन भनेर चुनाव हराइसकेका थियो। हराइसकेको 36 सालमा हारेको चुनाव अघि हाम्रो भरत सरले भने जस्तो 46 सालमा छिमेकी बोलाएर त्यसपछि राजालाई सबैभन्दा कमजोर भएको बेलामा, यसकारण किनभने 2045 सालमा पनि यो देशमा ठुलो भुइँचालो गएको थियो। त्यति बेला हामीहरू यिनीहरू जस्तो माग्नेका सन्तान थिएनौँ, हामी आफै देश आफै बनाउँदै थियौँ। त्यसकारण हाम्रो ठुलो धनराशि भुइँचालोको पुनर्निर्माणमा जाँदै थियो। जो जो जोजनाले 45 सालको भुइँचालो सम्झिनु भएको छ, सम्झिनुहोस् एकचोटि। त्यो भुइँचालो पछि तुरुन्तै तिनीहरूले नाकाबन्दी लगाए 11 महिना। 11 महिना नाकाबन्दी लगाउँदाखेरि हामी जब एक्लो मान्छे, एक्लो राजाले लिड गरेर थियो, एकजना मान्छे हो त्यो, विचार गर्नुहोस्, त्यो एउटा मान्छेले भुइँचालो, त्यसपछि नाकाबन्दी र सबैभन्दा कमजोर भइरहेको बेलामा विदेशबाट मान्छे बोलाएर चाक्सीबारीमा हुल गरेर यहाँका काठमाडौँको महर्जन र शाक्य मारेर यिनीहरूले यो जो उतण्ड गरे नि, त्यो उतण्ड गरेको उपचार केही पनि नै छैन र हामी बाहेक कोही पनि छैनौँ भन्ने जुन गणतान्त्रिक अहङ्कार देखाएर पृथ्वी पथ भनेको के हो भनेर दिनदहाडै नेपाली जनताका छोरछोरीलाई अँध्यारो पार्ने, त्यसपछि जङ्गलमा 18 वर्षदेखि नबोलेको राजाले बोल्दैन अब त देश बचाउने हो भने हामीलाई साथ दिनुस् भनेको भरमा देशै उसको ठेक्का जस्तो कुरा गर्ने, अरूले बोल्नै नपाउने, उनीहरूकै तरिकाले देश बस्नुपर्ने र उनीहरूको तरिका भनेको सबै आयातित र अर्काले सुनेको र गुरु मरिसकेको विचारले नेपाली जनता कसरी भुट्ने भनेर चाहिँ भइरहेको भएर चाहिँ यो पृथ्वी पथको समय सापेक्ष रूपमा कसरी प्रयोग हुन्छ भन्ने चिजको राजनीतिक विश्लेषण र राजनीतिक प्रयोग हो। यो यसकारण जरुरी छ कि जगमान गुरुङले राजनीति गर्नुहुन्न। जगमान गुरुङको धेरैजना चेला छन्, त्यसमध्येको म एकजना हुँ। अब यो यति राजनीति अब आज जति बुझिन्छ, नेपालभरि 165 जनाले अर्को राजनीति बुझ्नेवाला छन् र 165 जनाले बुझेपछि यिनीहरू जति पनि प्रत्यक्ष मतदाताहरूको भरमा जुन आउँछन् त्यसलाई पृथ्वी पथको उम्मेदवारहरूले सजिलै जित्नेछन् र यिनीहरू सबै हार्नेछन्। अब म अलिकति किताबमा जान्छु। अब अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अहिले अब यहाँ के भन्छन् भन्दाखेरि न उता राख अर्को कुरा, अब सबैभन्दा मुख्य कुरा चाहिँ के भन्दाखेरि यहाँ के गर्न लाग्यो कि तँलाई कसले भनेर गर्न लाग्यो, तँलाई कसले प्रायोजित गर्यो, तँलाई कसले सोध्यो, तँ किन जान्ने भनेर सोधिन्छ। त्यसमा चाहिँ नि मलाई अहिलेसम्म मलाई नेपाल बाहिर जा पनि कसैले भनेको छैन, आइज पनि कसैले भनेको छैन। तर पहिलोचोटि नेपालको राजाले स्वदेश फर्क, स्वदेश नै स्वर्ग भनेर भन्नुभयो। मलाई पहिलोचोटि नेपालको राजाले नेपाल आइज भन्नुभयो। नेपालको राजाले नेपाल आइज भन्दाखेरि देश बचाउने हो भने नेपाल आइज भन्दाखेरि मलाई राजाले बोलाए, म आएँ। अब म कसको कुरा सुन्ने त? 12 पुस्ता चिनेको, 15 पुस्ता चिनेको, 20 पुस्ता चिनेको र यो नेपाल जस्ता जस्तै राखिरहेको नेपाली छोरोको जो चाहिँ राजा बन्यो उसको कुरा सुन्ने कि यी चिन्नु जान्नु न बाउको ठेगान छ न आमाको ठेगान छ भएका र हिजोको र हिजो थाहा नै नभएका र आफ्नो इतिहासै नजानेका कुरा सुन्ने भन्दाखेरि म सिधै राजाको कुरा सुन्छु र देश पृथ्वीनारायण शाहले दिएको हो, उपदेश उसकै हो। अब म लेखक होइन, यो मेरो पहिलो लेख हो र यो लेख्न जरुरी पनि किन भयो भन्दाखेरि यही कारणहरूले भयो। त्यसकारण अगाडि बोल्नुभन्दा म दुई पेज जस्तो मैले किताबमा के लेखेको छु पढेर सुनाउँछु र यो किताब कसरी पढ्ने भन्ने पनि म यहाँहरूलाई बताउँछु, अनि त्यसपछि हामी अगाडि बढौँला। यो किताबमा चाहिँ यो नेपालमा बनेको पहिलो म्यानिफेस्टो भनिएको छ। यो पहिलो म्यानिफेस्टो यसकारण हो किनभने पहिलो नेपालको संविधान नै पृथ्वीनारायण शाहको दिव्य उपदेश हो। अनि अस्ति अर्को प्रश्न पनि थियो, अर्को प्रश्न के थियो भने पृथ्वीनारायण शाहले संविधान भन्ने शब्दै सुनेको थिएन भन्ने पनि रिमार्क मैले सुने। अनि पृथ्वीनारायण शाहको दिव्य उपदेश पढाए भए त्यो रिमार्क कसैले पनि गर्दैन थियो, किनभने दिव्य उपदेशमा उहाँले प्रष्टसँग भन्नुभएको छ, देशमा भएका थितिहरू मैले हेरेँ, महेन्द्र मल्लको पनि हेरेँ, जयस्थिति मल्लको पनि हेरेँ, राम शाहको पनि हेरेँ, र मेरो पनि इच्छा थियो यस्तै एउटा थिति बाँधौँ भनेर, 12,000 गोर्खा र सबै जति पनि नेपाल बनेको थियो त्यसको निम्ति थिति बाँधौँ भन्ने उहाँको इच्छा थियो। तर इच्छा हुँदा हुँदै पनि त्यो इच्छा पुरा नभएको भएर पृथ्वीनारायण शाह भीष्म शय्यामा सुत्दाखेरि भीष्म शय्याबाट दिएको उपदेश भएको भएर यो दिव्य भयो। किनभने संसारभरि नै एउटा चिज थाहा छ सबैलाई, मर्ने मान्छेले झुटो बोल्दैन, यति त थाहा छ हामीलाई। अनि भीष्म शय्यामा सुतेको पृथ्वीनारायण शाहबाट निस्केको वाणी, त्यो पनि वाणीमा सुरुमा के भनेको छ?
कि यो कथा म तिमीहरूलाई सुनाउँछु र जब समय आउँछ त्यतिखेर तिमीहरूले मेरो सन्तानलाई यो कथा सुनाउनु, उनीहरूले बिर्से भने भन्नु भनेर सुनाएको कथालाई आज न कथा छ न नाम छ र जसले देशको विभूतिहरू र देशको एकीकरण गर्न सक्ने हिरोहरू चिन्न सक्दैनन्, जसले देशको को हो त मेरो भन्ने चिन्न सक्दैनन्, तिनीहरूले तपाईँ हामीलाई के चिन्छन्? हिजोको राजालाई पूर्व राजा भने, नेपाली बाहिर गएकालाई पूर्व नेपाली बनाइदिए, अनि नेपाली पूर्व नेपाली, राजा पूर्व राजा, अनि हामी चाहिँ को त त्यसो भए? अनि यिनीहरू को? अनि यो गणको जुन अहङ्कार छ त्यो अहङ्कार तोड्नको निम्ति पनि एउटा कोसिस हो। र यसको निम्ति अब म अहिले अघि नै भने म लेखक होइन, यो मेरो पहिलो लेख हो र यो समयको मागले गर्दाखेरि मैले लेखेको हो यो। र म अलिकति तपाईँहरूलाई एक पेज जस्तो यसको एउटा पढ्छु। र यो हाम्रो चार वर्तमान कामहरू र लक्ष्य। नम्बर 1, राज संस्थाको पुनर्स्थापना। नम्बर 2, वर्तमान सरकारको बर्खास्ती र सर्वपक्षीय चुनावी सरकारको गठन। नम्बर 3, वर्तमान सङ्घीय र प्रादेशिक संसदहरूको खारेजी र सङ्घीय मध्यावधि चुनाव। नम्बर 4, पृथ्वीपथका स्वतन्त्र नागरिकहरू जो उम्मेदवार हुन चाहन्छन् उनीहरूको निम्ति सबै मतपत्रमा एउटै चुनाव चिन्ह। अब नम्बर 1, राज संस्थाको पुनर्स्थापना। यो किन भन्दाखेरि यिनीहरूलाई जे गेम गर्न दिएको हो, यिनीहरूको रेफ्री नै नभए जस्तरी ह्यान्डबल खेल्या हो कि फुटबल खेल्या हो कि बास्केटबल खेल्या हो कि के बल खेल्या हो कसैलाई पनि थाहा छैन। त्यसकारण गेममा रेफ्री चाहिन्छ र रेफ्री राजै हो, हामीले चाहेको रेफ्री हो, ताकि गेम सुमधुर होस्। त्यही भएर राज संस्थाको पुनर्स्थापना is an पहिलो डिमान्ड, पहिलो हाम्रो काम र कार्य नै यही हो यो म्यानिफेस्टोको। दोस्रो, वर्तमान सरकारको बर्खास्ती संसारमा कहीँ पनि हुँदैन जहाँ चाहिँ अपोजिसन र सबैभन्दा लार्जेस्ट पार्टी मिलेर सरकार चलाउनु। त्यसकारण प्रजातन्त्रको जुन अभ्यास हो, जुन सिकिएकै जुन आयातित अभ्यास हो, त्यही अभ्यास अन्तर्गतै यिनीहरूले काम गरेका छैनन्। त्यसकारण यो सरकार यहाँ रहिरहनु नै यो प्रजातन्त्रको अथवा निम्ति उपहास हो। त्यसकारण यो सकेर सिधै चुनावमा जाने बाहेक यिनीहरूको विकल्प छैन। अहिले जतिवटा कम्बिनेसन युज गरौँ, आजसम्म भइ के रहेको छ भने यिनीहरूले नै हरेकचोटि मध्यावधि गर्न खोज्छन्। अब जनताले माग्छ मध्यावधि। हामी 84सम्म कुर्न सक्दैनौँ। किन कुर्ने? हिजो कमाउन दिएन, आज कमाउन दिएको छैन, म भोलि पनि कमाउन नदिने तिनीहरूले मलाई। त्यही भएर भोलिको निम्ति पनि तिमीहरू भोलि नै निस्किनु पर्यो। तिमीहरू भोलि निस्केनौ भने मैले भोलि बाँच्ने पनि अधिकार मैले गुमाउनेवाला छु। त्यसकारण र यदि यो नभएमा, यदि यो भएन भने हामीहरू पृथ्वीपथ समानान्तर सरकार बनाउनेछौँ र समानान्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकार गठन गरेर आगामी चुनावको हामी तयार गर्नेछौँ। यो घोषणापत्र हो र यसको लागि एउटा मतपत्रमा एउटा चिन्ह मागेका छौँ, त्यो चिन्ह हो यो। र पृथ्वीनारायण शाहको 1, हामी नेपाली जनताले साथ दिने 2, र यो हाम्रो साइन अफ भिक्ट्री। सो जय भन्दाखेरि छातीमा हात राख्नुहोस्, जय नेपाल, जय नेपाल, जय Nepal. So we'll go to that. र यो चाहिँ नि कस्तो भने हामीहरूले जुन यदि आजको मतपत्रहरू हेर्नुभयो भने सबका सबलाई जे पाए त्यो दिने, के अरे गाडी घैँटो तबला यस्तो यस्तो दिने अनि अल्पट्याउने, अनि उनीहरूको चाहिँ नि मान्छे चिन्न नपर्ने, रुखमा हालिदियो भने, सूर्यमा हालिदियो भने, घन्टीमा हालिदियो भने, के केमा हालिदियो भने, के केमा हालिदियो भने, अनि अरू सबै जति पनि स्वतन्त्रहरू उठ्नुहुन्छ उनीहरूलाई चाहिँ जे पाए त्यो साइन दिएर कहिले पनि स्वतन्त्रहरूलाई केही पनि गर्नै नदिने। त्यसकारण योबाट मुक्ति हुनको निम्ति पनि हामीहरूलाई एउटा साइन चाहिएको छ जुन पृथ्वी पथ अन्तर्गत हुन्छ र पृथ्वी पथ अन्तर्गतै अब हुने चुनावमा सारा सारा स्वतन्त्र नागरिकहरूको पृथ्वी पथ अन्तर्गत चुनाव भएपछि यी गणहरूको राज्य आफै समाप्त हुनेवाला छ। र यिनीहरूले बनाएकै गेममा हामीहरूले यिनीहरूलाई जितेनौँ भने, हामीहरूले भिड गऱ्यौँ, हामीहरूले भिड जबरजस्ती गर्न सक्दैनौँ, किनभने महाराज धिराजबाट हुकुम भएको छ कि अबको change without a single drop of blood, रगतै नबगाइकन गर, भिडाएर नगर, सबैलाई मिलाएर गर भनेपछि सबैजना मिल्नुपर्ने छ। यसमा यो पक्ष त्यो पक्ष, यता परे उता परे होइन, किनभने यो बिचमा अरू सबै हामीलाई अरूले कथा सुनाएका हुन्, हाम्रो कथा होइन। र जब हाम्रो कथा हामी आफै सुन्छौँ त्यसपछि हामी ठिक हुन्छौँ। र त्यसो भन्दा भन्दै एकचोटि म अफिसियली चाहिँ तपाईँहरूलाई यसको एक पेज पढ्छु भनेको पढेर सुन्नुहोस्। राज्यको नैतिक दायित्व यो संस्कृतमा छ, पहिले म संस्कृतमा भन्छु त्यसपछि अनि नेपालीमा भनौँला। यो ऋग्वेदको श्रीसूक्तको सातौँ मन्त्र हो। उपैतु मा देवसख कीर्तिश मणिना सह प्रादुष्भृत्मिन राष्ट्रेस्मिन कीर्ति विद्युत ददातु मे। वैदिक ऋषिहरूले अग्निसँग अपार सम्पदा लक्ष्मी प्राप्तिका लागि प्रार्थना र आज्य अग्निमा अर्पण गरेका छन्। देवकी सखी कीर्ति र मणि नामका देवताले सुराष्ट्र भनेको जनताको भलोको लागि त्यसको कीर्ति र वृद्धि बढाउन् भन्ने यो प्रार्थना हो। पहिलो नैतिक दायित्व यसको यो। र समर्पण श्री पाँच महाराधिराज श्री स्वस्ति श्री श्री गिरिराज चक्रचूडामणि सदा समर विजयी ऐतिहासिक नेता स्वरूप देशका अधीश्वर महाराजा श्री पाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेवका बाहुलीमा सरकारको देशवासीका नाममा बक्सिएको आह्वान अन्तर्गत नागरिक स्वतन्त्रताभन्दा ठुलो कुनै पनि वाद हुँदैन भन्ने हुकुम भए बमोजिम नेपाललाई यो वर्ष 2082 बाह्य र आन्तरिक गणतान्त्रिक शक्तिहरूबाट नेपाली जनतालाई स्वतन्त्र तुलाई राजा र जनता मिलेर देश विकासको मार्गचित्र कोर्नको निम्ति यो किताब लेखिएको हो। राष्ट्र निर्माता श्री पाँच बुढा महाराधिराज पृथ्वीनारायण शाह देव सरकारको दिव्य उपदेश यो दस्तावेजको मूल नीति हो। पृथ्वीपथ एक स्वतन्त्र तन्त्र हो जुन नेपालवादमा आधारित छ। यो किताब नेपाल बचाउँछु र नेपाल बनाउँछु भन्ने हरेक स्वतन्त्र नेपालीमा समर्पण गरिएको छ। अब अर्को 5 मिनट लिन्छु होला सायद, त्यसपछि म सकिन्छ अनि त्यसपछि पछि अरू कुराहरूमा। यो हामीहरूलाई सबैभन्दा पहिले पृथ्वीनारायण शाहले के सिकाएको छन् भने यो मेरो सानो दुःखले आर्जाको मुलुक होइन। यो साना दुःखले आर्जा मुलुक होइन भनेको बहुत गाह्रो गरी मुलुक आर्ज्या हो, साना दुःखले, कम साना दुःखले आर्ज्या हो यो भनेको। मेरा साना दुःखले आर्ज्याको होइन भन्ने बित्तिकै उहाँले के भन्नुभएको छ, यो सबै जातिको फुलबारी हो, सबैलाई चेतना भया। अनि आज जुन नेपाली जुन फुलबारी हो, जुन नेपाली चाहिँ माउरीको एउटा जत्था हो र बसेर सुरु सुरु हनी बनाएर खानुपर्ने नेपाली हो, त्यसमा चाहिँ सबै अरिङ्गाल लाएर नेपालीलाई मिल्न नदिएर सबै हुन्छ नि दुःख जुन दिएका छन्, त्यसैको लागि चाहिँ नि यसमा मैले यो ग्रन्थको म एक पेज पढ्छु अनि त्यसपछि सायद सकिन्छ। यो ग्रन्थको रचना मैले वर्तमान नेपालको कारुणिक परिस्थितिलाई हेरेर लेखेको हुँ। यो कुनै व्यक्तिगत अभिष्टका निम्ति नभई समाजको परिधिमा रहेर आफ्ना गाउँ परिवार, गाउँ विदेशमा बस्दा बटुलेका अनुभवहरू, सुनेका व्यथाहरू र तिनबाट उत्पन्न प्रश्नहरूको मन्थन र तिनकै उत्तर दिने एउटा कोसिस हो। यस घडीमा नेपालको वर्तमानमा तीनवटा महत्त्वपूर्ण यथार्थहरू प्रकट भइरहेका छन्। पहिलो, गणतन्त्रका ठेकेदारहरूको चरम अकर्मण्यता, जसले देशलाई गहिरो सङ्कटमा धकेलेको छ। दोस्रो, लाखौँ नेपालीको स्वदेश र विदेश दुवैतिर भोग्नु परेको असह्य विचल्ली र निराशा। र तेस्रो, आजभन्दा 17 वर्ष अघि नेपालको अमूल्य धरोहर नेपाली नै सुम्पेर राजदरबार परित्याग गरी वनवास जानुभएका हाम्रा राजाले आफ्नो जनताप्रति संवेदनशील बन्दै विदेशमा छरिएका नेपालीहरूलाई स्वदेश फर्क, स्वदेश नै स्वर्ग हो भन्ने गरी भएको हार्दिक आह्वान। नेपालको इतिहासमा नेपाली राजाले आफ्ना जनतासँग गरेको यस्तो आह्वान यो पहिलो पटक हो। यसै घडीमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट आफूलाई साथ दिन आह्वान गरिबक्सेको छ। उहाँको यस आह्वान पश्चात गणतन्त्रका ठेकेदारहरूको प्रतिक्रिया, उनीहरूको एकोहोरो आक्रमण र कटु बोली तथा सँगसँगै पूर्व पञ्चहरू जसले पञ्चायत चलाए तर राजाले देखाएको दूरदृष्टिमा हिँड्न सकेनन्, आफै गुट उपगुट भई विभाजित भएर पछि परे, तिनीहरूको अवसरवादी दाउ आज समाजमा व्याप्त छ। एकातर्फ गणतान्त्रिक शक्तिहरूको तीव्र विरोध छ भने अर्कोतर्फ यो पूर्व पञ्चहरूको जमात राजालाई विवादमा तानेर आफ्नै स्वार्थपूर्ति गर्न उद्यत देखिन्छ। सँगसँगै आफूलाई नयाँ भन्ने र स्वघोषित अवस्था बदल्ने भनिने दलहरू पनि गणतान्त्रिक नेपालको चुनावमा सहभागी भई यस व्यवस्थाको विरोध नगरी गणतन्त्रमै सामेल हुने र आफ्नो स्वार्थका लागि हावा जता बगेको छ त्यतैतिर ढल्कने र आफ्नो राजनीतिक दिशा तय गर्ने प्रवृत्तिबाट पनि नेपाली जनताले राज संस्थालाई बचाउन सतर्क रहनुपर्छ। नेपाली जनताले आफ्ना राजालाई आफै बचाउन र आफै फर्काउने अवस्थामा पुर्याउनुपर्छ, ताकि कुनै पनि विदेशी राजनीतिक शक्ति वा अन्य कुनै संयन्त्रले नेपालको राजा र जनतामाथि कुनै प्रभाव पार्न नसकोस् र राजा र प्रजा सदा त्यस प्रभावबाट मुक्त रहुन्। आफ्नै राजालाई आफै बनाउन सक्ने जुन शक्ति नेपाली जनतामा निहित छ, त्यस शक्तिलाई कसरी प्रयोग गर्ने र कसरी सम्वर्धन गर्ने भन्नेमा यो किताब लेखिएको हो। अर्को मुख्य कारण अहिलेका गणतान्त्रिक शक्तिहरूको अहङ्कार हो। यो अहङ्कार उनीहरूले आफ्नै जनतामाथि प्रदर्शन गरेका छन्। उनीहरूले यस्तो अहङ्कार देखाए कि हामीहरूले भोट पाएर जितेका हौँ, त्यस भोट पाएर जितेका हौँ, सक्छौ भने हामीहरूलाई भोटैले हराऊ भनेर खुल्ला चुनौती दिइरहेका छन्। त्यसैको प्रत्युत्तरमा यो स्वतन्त्र नागरिकको आवाज हो। यस्तो स्वतन्त्र नेपाली नागरिक जो विदेशमा बेचिएको छ, नेपालभित्र उपेक्षित छ र कुनै पनि दलसँग सम्बन्धित छैन। उसलाई लाग्छ कि यो परिवर्तन एक्लै सम्भव छैन। तिनै एक्ला एक्ला नेपालीहरू जो स्वतन्त्र नागरिक हुन् उनीहरूकै लागि यो किताब लेखिएको हो। तपाईँहरूको स्वतन्त्र शक्तिले दलहरूको जुन गणको बल छ त्यसलाई ध्वस्त पार्न तपाईँहरूको हातमा यो राखिने किताब एक सशक्त प्रयास हो। नेपाललाई दलै दलको दलदलबाट मुक्त गर्न अब स्वतन्त्र नागरिकहरू मात्र सक्षम छन्। नेपालको परिवर्तनको खाका अब स्वतन्त्र नागरिकहरूले नै कोर्नेछन्। अब वाद वा विवाद र प्रतिवाद होइन, नेपाल बनाउने संवाद एकमात्र संवाद हुनेछ। अहिले दलहरू आफ्नो चुनावी घोषणापत्र र चुनावी चिन्ह लिएर नेपाली जनता सामु आउँछन्। जनतालाई घोषणापत्र भन्दा पनि चुनावी चिन्ह देखाएर त्यसमा छाप लाउन लगाउँछन्, जस्तै रुख, घाम, हलो, गाई आदि र अहिलेको घन्टी आदि इत्यादि, जुन सबै छापमा विश्वास गर्छन्। अर्कोतर्फ स्वतन्त्र उम्मेदवारहरू जो यो गणहरूको विरुद्धमा नेपालभरि उम्मेदवारी दिन्छन्, उनीहरूलाई घैँटो, गाग्रो, तबला, साइकल, चस्मा, सलाई आदि अनेकौँ छाप दिएर अल्मल्याइन्छ। त्यसैको अन्त्य गर्न पनि पृथ्वी पथमा आधारित स्वतन्त्र घोषणापत्र हो। यो पृथ्वी विचार हो, जुन विचारले विगतलाई नेपालीलाई एकबद्ध बनाएको थियो। यही विचारले फेरि हामी स्वतन्त्र नेपालीलाई एक सूत्रमा बाँध्नेछ। र म एक्लै एक्लै गरेर के हुन्छ भन्ने यदि तपाईँलाई मनमा भावना पलाएको छ भने त्यसलाई तत्काल त्यागेर आफ्नो गौरवशाली इतिहास स्मरण गर्दै जुर्मुराएर उठ्नुहोस्। हाम्रा पुर्खाले रगत पसिना बगाएर जोगाएको देशका नागरिक आज देशभित्र गुम्सिएका र देश बाहिर मिल्किएका टुहुरिएका छन्। यिनीहरूको भविष्य निर्माण गर्ने शक्ति हामी सबैको हातमा छ। यो भोटको शक्ति अब आउने समयमा हामीले कसको लागि र के को निम्ति प्रयोग गर्नेछौँ भन्नेमा पनि यो एक गम्भीर गृह कार्य हो। र अब अन्त्यमा यो किताब कसरी पढ्ने भनेर म सरसर्ती भनिदिन्छु तपाईँहरूलाई। यो किताबमा सुरुमै एउटा चार्ट छ। यो चार्टमा चाहिँ गोलो लाएर एकचोटि गोलो नलागेको चाहिँ नपढ्नु होला। यसले तपाईँलाई अहिलेसम्म कुन कुन भागमा तपाईँ विभाजित हुनुभयो भनेर देखाउँछ।
सँगसँगै अर्को चार्ट एकदमै इम्पोर्टेन्ट चार्ट छ जुन चाहिँ 240 वर्षको राज संस्था भन्ने जुन चाहिँ यिनीहरूले भाष्य बनाएका छन्, त्यसको अर्को चार्ट छ। राज संस्थामा 4 पुस्ता लाग्यो, पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह र गिरबाण युद्ध। यो यत्रो 4 पुस्ता त्यो गर्दाखेरि 72 वर्ष, 70-72 वर्षको नेपालको एकीकरण भयो र सँगसँगै 1816मा हाम्रो सुगौली सन्धि भयो। भनेपछि नेपाल जुन नेपाल हो र अहिले जुन भौगोलिक रूपमा नेपाल छ, त्यो नेपाल ल्याइ पुर्याउन मात्र पृथ्वीनारायण शाहको पुस्ता 4 पुस्ता खर्च भयो त्यसमा। त्यसपछि राणा शासन आयो, जस अन्तर्गत राजा राजेन्द्र, सुरेन्द्र त्रैलोक्य राजा हुन पाएनन्, पृथ्वीवीर र त्रिभुवन। यति बेला राणा शासन चलिरहेको थियो। त्यसपछि राणा काङ्ग्रेसको सरकार आयो, किनभने त्रिभुवन आफै चलाउँदैन थिए। त्रिभुवन र अनि महेन्द्र राणा काङ्ग्रेसको सरकारमा थियो। त्यसपछि दलविहीन पञ्चायती व्यवस्था आयो। दलविहीन पञ्चायती व्यवस्थामा महेन्द्र र वीरेन्द्र थिए। त्यसपछि सर्वदलीय बहुदलीय व्यवस्था आयो, जस अन्तर्गत वीरेन्द्र, दुई दिन दिपेन्द्र र अहिले हालको महाराजाधिराज ज्ञानेन्द्र। त्यसपछि यिनीहरूले गणतन्त्र ल्याए। अब यसमा सरासर हेर्दाखेरि 240 वर्ष चाहिँ छ कहाँ? देशै नभन्दाखेरि पृथ्वीनारायण शाहदेखि गन्या हो कि, त्यसपछि 240 गिरवाण युद्धबाट जोड्या हो कि, त्यसपछि 240 राजेन्द्र राणा शासनको बेलाको जोड्या हो कि? अनि यो सबै चाहिने नेपालको जुन राजनीति हो, त्यो राजनीतिमा राजालाई गाली गरेर अनि के अरे गाउँमा विकास हुन्छ भन्ने जुन पढाइ हो, त्यो त गलत रहेछ भन्ने हामीले चाँडै बुझ्यौँ। यो मौका धेरैवटा देशको मान्छेहरूले बुझेनन् र अहिले नै हेर्नुहोस्, हिजो राति के भयो, इजरायल र इरानको लडाइँ सुरु भयो। त्यहाँ पनि कुनै बेलामा राजा थियो, त्यहाँ पनि सम्राट थिए उनीहरूको। तर आज यो अतिवादी जुन चाहिँ धार्मिक थियोक्रेसीले गर्दाखेरि इरान कहाँ पुग्यो भन्ने चिज पनि हामीले एकदमै मनन गर्नुपर्छ। र हाम्रै वरिपरि सबै जुन चिजहरू छन्, यी सबै चिजहरूलाई हामीले बुझ्न एकदमै जरुरी छ। र यसको के हो त यो अल्टिमेटली भन्दाखेरि यिनीहरूले जानेसम्म अब हाउस डिजल्भ गर्ने बाहेक यिनीहरूलाई के आउँदैन। हामीहरूलाई 15 जना भन्दा एक ठाउँमा कसैलाई पनि जम्मा हुन दिँदैन। त्यसकारण यो यस अहिलेको नेपाल जहाँ चाहिँ सम्पूर्ण पूर्ण प्रेस स्वतन्त्रता भएको, जुन तपाईँ संविधानमै को प्रस्तावनामै भएको पूर्ण प्रेस स्वतन्त्रता अन्तर्गत एउटा पनि स्वतन्त्रता छैन। र आज जब म हेर्छु, मलाई प्रेसले हुर्कायो, मेरो बुवा प्रेसमा हुनुहुन्थ्यो। मलाई प्रशासनले हुर्कायो, मेरो मुवा प्रशासनमा हुनुहुन्थ्यो। मलाई पुलिसले हुर्कायो, म पुलिस होस्टेलमा थिएँ। अनि आज जुन सबैभन्दा राम्रो स्टेजमा बसेको प्रेस, प्रशासन र पुलिस, जसको एउटा आफ्नै इज्जत छ र आफ्नै मर्यादा छ, त्यो मर्यादा समेत गणका सरदारहरूले त्यो पनि ध्वस्त बनाइदिए। भनेपछि हामीले खालि ठुल्ठुलो हेर्नुपर्ने भने होइन, हामीले ठुल्ठुलो हेर्नुपर्नेवाला छैन। यो जुन चुनाव चिन्ह यो दिइएको छ, एउटा चुनाव चिन्ह, यो चुनाव चिन्ह अन्तर्गत यिनीहरूसँग हामीहरू जब भोटमा लड्छौँ, नेपालीहरूले यिनीहरूलाई भोटमै जित्छन् र हामीहरू अबको हुने चुनावमा यिनीहरूको कम्युनिस्ट म्यानिफेस्टो आउँछ कि यिनीहरूको काङ्ग्रेसी म्यानिफेस्टो आउँछ कि के के म्यानिफेस्टो आउँछ, यिनीहरू लिएर आउँछन् एउटा एउटा। त्यति बेला चाहिँ नि पृथ्वी पथ अन्तर्गतै आजको सन्दर्भमा पृथ्वी पथ कसरी लागू हुन्छ र त्यसले हामीलाई कसरी बचाउँछ भन्ने विस्तृत रूपमा लेखिएको छ। र यसको दोस्रो भाग पनि आउँछ। यसमा मैले यो गरेको नै 165 जना क्यान्डिडेटको लागि बनायो यो, र अरू सबैलाई पृथ्वी पथ बढाउनु बनायो। र दोस्रो भाग आउने बेलामा अनि अगाडि के गरी काम गर्ने भन्ने पनि यो हामी अगाडि लेख्नेछौँ। समय दिएर सुनिदिनु भयो, पछि केही प्रश्न भए आन्सर गरौँला। आजलाई यति नै, धेरै धेरै धन्यवाद।